ओए के हो यो, ऐसेलु हो? रातो छ त, ऐसेलु नि रातो हुन्छ। सबैले बुद्धलाई ढोकामै साथीहरू। सहरको गर्मी, मान्छेहरूको भिडले गर्दा झ्याउ लाएर यतातिर डाँडातिर आएको क्या।
यदि तपाईहरूलाई पनि यो ठाउँमा हाइक जानु मन छ भने तुङचुङको बी एक्जिट बाहिर निस्किनुहोस् र बाहिर तपाईले बस स्टप देख्न सक्नुहुन्छ। त्यो बस स्टपको ठिक अगाडि बसहरूको ब्यानर राखिएको छ। तपाईले 23 नम्बरलाई फलो गर्दै जानुहोस् र ठाउँ ठाउँमा यसरी नै ब्यानर राखिएको छ, जसले गर्दा तपाईहरूलाई केही गाह्रो हुनेवाला छैन। र अन्तिममा तपाईहरूले 23 नम्बरको बस टु बिग बुद्ध भनेर देख्न सक्नुहुन्छ। विकडेजमा आएको हुनाले खासै धेरै मान्छे थिएन। बसको भाडा पनि एकदम चिप रहेछ। 40-50 मिनेटको बस यात्रापछि फाइनली म बिग बुद्ध पुगेँ।
हेलो एन्ड नमस्ते, मेरो नाम रोशन गुरुङ र स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ यता हाइकिङ आएको छु है, नङपिङ भिलेज बिग बुद्ध। अब यहाँबाट हिँड्दै हिँड्दै जान्छु, कता पुगिन्छ। भ्यू पोइन्ट रहेछ क्या, भ्युइङ प्लेटफर्म रे। यहाँ माथि गइदिउँ न होइन, के छ यहाँबाट नजारा कस्तो देखिन्छ म हेर्न जान्छु। अब ऊ पछाडि उता चाहिँ बिग बुद्ध छ। वेदर खासै गर्मी त छैन, अब हिँड्दा हिँड्दा चाहिँ गर्मी हुन्छ। बिहान त साह्रै पानी परेको थियो कि, पानी पऱ्यो नि गइदिन्छु भने, तर अहिले त पानी परेको छैन, ठिक भयो जे होस्। पानी परेको भए हिँड्नै झ्याउ हुन्थ्यो। म यहाँ सिँढीमा चिप्लेर लड्न पनि सक्थेँ। ओहो, कस्तो दामी कुहिरो लाग्यो, कस्तो दामी रहेछ यहाँको ठाउँ। यहाँबाट भ्यू चाहिँ हरिप देख्ने रहेछ क्या। बिग बुद्धको भ्यू चाहिँ सही देख्दो रहेछ। हावा नि कस्तो मजाको आएको छ यार। ऊ त्यो पछाडिको छ नि, पछाडिको त्यो चाहिँ मकाउ जाने ब्रिज हो क्या। त्यहाँ अन्डर वाटर भएर त्यहाँबाट चाहिँ ब्रिज यत्रो लामो सिधै मकाउ पुग्छ। यहाँ हङकङमा बस्नेहरू यता आयो हुन्छ हाइकिङ गर्न। अब यता हाइकिङ गर्न नआए पनि बिग बुद्ध आएको बेलामा चाहिँ ठ्याक्कै यहाँ माथि आयो भने चाहिँ दामी देख्ने रहेछ क्या भ्यू। ओहो, म त कहिल्यै आएको थिएन यहाँ त। लान्ताउ बिग बुद्ध आएको बेलामा चाहिँ यो ठाउँ चाहिँ मिस गर्नु भएन है साथीहरू। अरूभन्दा नि कस्तो शान्त के, नेचरको आवाज कस्तो मजाको सुनिने। यस्तै हो क्या मलाई मनपर्ने भनेको। पहिला कति गइन्थ्यो, आजकल त्यस्तो जोस जागरै नआउने क्या, के बुढो भएर। अब तलतिर झर्छु, अहिले 3:20 भइसक्यो। अब तल पुग्दा पुग्दा कति बज्छ हौ, 3 4 5 6 6 7 बज्छ जस्तो छ। त्यही भएर अब हिँड्नुपर्छ मजाले, नत्र अँधेरोमा केही देखिँदैन। यस्तो डाँडाहरू देख्यो भने नेपालको याद आउँछ। अब धेरै पछि हाइकिङ आइयो, भोलि खुट्टा सही दुख्छ होला। के गर्नु, कहिलेकाहीँ यस्तो यस्तो इन्भाइरोमेन्टतिर नि आउनुपर्छ क्या। आहा, त्यही बादललाई हेरिराखौँ जस्तो लाग्ने। कस्तो दामी बटरफ्लाई क्या, खिच्छु भनेको उडिहाल्यो। के हो यो, ऐसेलु हो? रातो छ त, ऐसेलु नि रातो हुन्छ हो कि होइन हो? कमेन्ट गरौँ है गाइजहरू, ऐसेलु हो कि होइन, नत्र म नेक्स्ट टाइम आएर खाइदिन्छु यसलाई। हङकङमा नि ऐसेलु पाउँछ र? रातो छ के अरे, हो कि होइन? फर्स्ट टाइम देखेको मैले यो। Lantau trail section 4। Hiking आएको बेलामा चाहिँ पेट भरेर अनि पानी टन्न लिएर आउनुपर्छ, हल्का स्न्याक्सहरू खाजाहरू पनि लिएर आउनुपर्छ, नत्र भए कहिलेकाहीँ भोक लाग्न सक्छ एकदमै। हिँड्दा हिँड्दा भोक लाग्यो भने खत्तम, बाटोमा दोकान नि हुँदैन, केही हुँदैन, झ्याउ हुन्छ है साथीहरू फेरि। ऊ कस्तो दामी ब्रिज सानो, सबैले बुद्धलाई ढोकामा है साथीहरू। यहाँ चाहिँ केबल कार छ, तुङचुङ स्टेसनबाट चाहिँ डाइरेक्ट केबल कारमा यहाँ बिग बुद्ध नि आउन मिल्छ क्या। अलि एक्सपेन्सिभ चाहिँ छ, बसमा चाहिँ सस्तो छ, अनि प्लस अनि केबल कारमा चाहिँ एकछिनमा आइपुग्छ। बसमा चाहिँ त्यस्तै 1 घन्टा जति लाग्छ होला, टाइम त हेरेन, 1 घन्टा जति लाग्छ सायद। उफ थाक्यो थाक्यो, ओए के गरेको, तर्साइदियो यार किराले। ठाउँ ठाउँमा यस्तो सानो सानो ब्रिजहरू नै रहेछ क्या, पानी परेको बेलामा यहाँबाट पानी आउँछ, सानो वाटरफल, ठुल्ठुलो पानी परेको बेलामा मजा आउँछ जे होस् हाइकिङ जान। हाइकिङबाट देखिने भ्यू चाहिँ बवाल हुन्छ क्या। महिनामा एक दुईचोटि हाइकिङ चाहिँ आउनु पर्ने हो, कामले गर्दा हिँड्नै अल्छी लाग्छ कि यसरी। तर अहिले हाम्रो काममा छुट्टी दिइरहेको छ क्या, हप्तामा दुई तिनचोटि छुट्टी दिइरहेको छ, त्यही भएर छुट्टीमा के गर्ने के गर्ने, त्यही भएर हिँडेको हाइकिङतिर मजा आइरहेछ। गर्मीमा त सकिँदैन अब त। वा कस्तो दामी यार, आमामामा। अहिलेसम्म मैले बल्ल एउटा मान्छे मात्रै भेटेँ क्या यहाँ, गर्मी भएर हो क्या खासै मान्छेहरू हाइकिङ नआएको, एउटा मात्रै देखेँ, तल तल पनि भेटिन्छ होला सायद। भ्यू चाहिँ दामी छ क्या, यही भ्यूको आनन्द लिन त आएको नि म। अस्मिताको त काम छ, तिमी भिडियो हेर्दै बस है, भिडियोमा हेर्दै ए मलाई किन नलगेको भन्दै बस। अब तिमी के गर्नु, तिम्रो काम थियो। फेरि डाइरेक्ट हिँड्न नि गाह्रो हुन्छ क्या। ओ ए खोला आयो, खोला, खोलाको आवाज कस्तो दामी सुनेको क्या, मजाको सुनेको क्या। सानो खोला, यो पानी छुन मन लाग्यो क्या मलाई।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु त।
छोएको छोइ भयो नि पानी। ओ नो, पानी छुन गएको पानीले उल्टै मलाई छोइदियो, सब जुत्तै भिज्यो नि। क्या कमेडी भइरहेको, यस्तो ढुङ्गामा टेकेको त चिप्लिरहेको। ला खुट्टामा त पानी पानी बस्यो, केही छैन, हुन्छ कहिलेकाहीँ। किन अहिलेसम्म हाइकिङ नगएको, यत्रो वर्ष कहाँ थियो भनेर नेचरले मलाई गाली गरे जस्तो छ क्या, रिसाए जस्तो छ मसँग नेचर चाहिँ अलिकति। त्यही भएर लाज तँलाई जाँठा भनेर चिप्लाइदियो। यहाँ माकुराले जाल बनाइरहेछ। स्पाइडरम्यान स्पाइडरम्यान तूने चुराया मेरा दिल का चैन, स्पाइडरम्यान स्पाइडरम्यान। कस्तो चिप्लो रहेछ कि यो बाटो। अघि दिउँसोतिर चाहिँ पानी परेको थियो कि, त्यही भएर चिप्लो चिप्लो छ है। राम्रोसँग हिँड्नुपर्छ, नत्र चिप्लेर लड्छ, बर्बाद हुन्छ नि फेरि यहाँ चिप्लेर लड्यो भने त। त्यही भएर राम्रोसँग हिँड्नुपर्छ है। यस्तो यी चिप्लो छ बाटो, राम्रोसँग हिँड्नुपर्छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। धनी मान्छेहरू मात्रै यसरी केबल कारमा हिँड्छ क्या, आफू त गरिब परियो, पैदल यात्रा गर्नु पर्यो। आया रे त्यस्तो थाकेको छैन है, मजा आएको छ हिँड्न जे होस्, धेरै बसी। आहा हो, क्या मजाको हावा आएको, पानी परे नि हुन्थ्यो नि, मजा आउँछ झनै हिँड्न। अनि पानीमा सरर यी कमिलाहरूले खाँदैछ यहाँ, के गर्ने, सबैलाई पेट भर्नै पर्यो, लिभिङ थिङ्सहरू सबैलाई खानै पर्छ क्या, खानै पर्छ। एकअर्कालाई खाएर भए पनि आफ्नो पेट भरेकै हुन्छ। जम्मै यत्रो यति मात्रै हिँडेर आएँ म, धेरै हिँडे जस्तो लाग्थ्यो त यार। ऊ आहा, उनीहरूलाई यो केबल कारमा जानेहरूलाई यो यसरी हेर्दै हिँड्नको मजा के थाहा। यी बाटो बाटोमा यसरी खोला भेटिन्छ, खोलाको आवाज सुन्दै, चराको आवाज सुन्दै रमाइलो छ। ओ यहाँ चाहिँ बाटो चिप्लो रहेछ।
त्यो सफा पानी, यो पानी त खानु नि मिल्छ होला, तर म खाँदिनँ किनकि मैले आफ्नै पानी बोकेर लिएर आएको छु। यत्रो उकालो चढ्नुपर्ने अब। यताबाट गयो भने फेरि अर्कै ठाउँ, अर्कै हाइकिङ गर्ने ट्रेल, यता गयो भने अर्कै। म चाहिँ यहाँबाट आएको अघि भर्खरै, नङपिङ भिलेज। ठाडै उकालो छ त यार यहाँ त। यहाँ माथि चाहिँ केबल कार। हात हल्ला गऱ्यो त्यसले त्यहाँबाट। ल यो चाहिँ बदमास बच्चाहरूलाई चाहिँ यहाँबाट लिएर जान्छ है, यो केबल कारमा हालिदिन्छ बदमास बच्चाहरूलाई। त्यही भएर बच्चाहरू बदमास गर्नु हुँदैन, न त त्यो केबल कारमा हालेर लिएर जान्छ मम्मी बाबाले है। एयरपोर्ट है यो चाहिँ, एयरपोर्टको भ्यू यस्तो दामी देखेको, तर यहाँ क्यामेराबाट चाहिँ खासै देखेको छैन। ओहो यहाँ फेरि सिधै ओह्रालो रहेछ नि यार, कस्तो डर लाग्दो सिधै ओह्रालो के यहाँ। यहाँ भिडियोमा चाहिँ खासै देखेको छैन, तर डेन्जर ओह्रालो छ, चिप्लियो भने गयो। त्यही भएर म बिस्तारै हिँड्छु, एक एक पाइला चाल्दै हिँड्छु, चिप्लियो भने त सिधै तल। ओ एयरपोर्टको भ्यू। बल्ल बल्ल एउटा डाँडा कट्यो, अब अझै एउटा दुईवटा कट्न बाँकी छ। क्या मजाको सिँढी रहेछ यहाँ त। अब हामी जङ्गलभित्र जाँदैछौँ है, सिँढी सिँढी हुँदै कस्तो मजाको बनाएको क्या। आहा कस्तो मजाको हो। अब अझै दुईवटा डाँडा कट्न बाँकी छ, त्यहाँबाट बल्ल म अब तल आइपुग्छु। अझै हल्का हिँड्दै हिँड्दै जानुपर्छ अब यसरी। यस्तो कस्तो मजाको बाटोमा हिँड्दैछु म, यता नि जङ्गल यता नि जङ्गल, रुखै रुखले ढाकेको, बिचमा चाहिँ हिँड्ने बाटो। यस्तो बाटो हिँडेको यो बाटो हिँडेको जुरासिक पार्कको याद आएको क्या। यहाँ केजै केज, तर यहाँ माथि केजै केज हुन्थ्यो नि त यस्तोमा हिँड्ने बेलामा मुभीमा चाहिँ। के मैले त पानी खाएको छैन त यार, त्यस्तो तिर्खै लागेको छैन क्या। इजी रहेछ यो हाइक, धेरै पछि आउँदा नि तर खासै त्यस्तो केही नलागेको क्या, किनभने म धेरै जस्तो ओह्रालै झर्दैछु नि त, उकालो खासै चढ्न परेको छैन, कतै कतै मात्रै। त्यो उकालै उकालो चढ्न परेको भए त चक्कर लाएर बिहोस हुन्थ्यो होला। अहिले यो रेनी सिजन भएर क्या कस्तो, अघि भर्खरै पनि पानी परेको थियो नि त, त्यही भएर बाटो पनि यस्तो चिप्लो भयो क्या।
त्यही माथि हल्का हल्का यस्तो लेउहरू लागेछ अनि चिप्लो चिप्लो भयो बाटो। यहाँ चिप्ल्यो अनि ढाड फुस्किन्छ अहिले। म एमाजोनको जङ्गलमा छु। एमाजोनको जङ्गलमा यसरी एक्लै हिँड्दैछु। एमाजोनको जङ्गलमा त यसरी हिँड्न सकेको सकेको। यो बाटो चाहिँ कस्तो मजाको क्या। I likes it. गोरे आऊ गोरे भन्दै आउला फेरि काशी। ला यहाँ त रुख भाँचेछ त, रुख भाँचेछ। Beware of very steep trail ahead रे। ला अब चाहिँ साह्रै चिप्लो। ओहो के हो यो त यस्तो, यहाँ त बिस्तारै हिँड्नुपर्छ यार। चिप्ल्यो भने गयो त खुट्टा नै नअट्ने के, यस्तो सानो। बिस्तारै बिस्तारै जान्छु है। आम्बो कस्तो बाटो हो यो त, यस्तो यस्तो ओह्रालो छ यो। चिप्ल्यो भने चाहिँ गयो है गयो, ढाड गयो, खुट्टा गयो, हात गयो। तर यो चाहिँ बबाल छ त हौ, कस्तो दामी हो। ऊ यता चाहिँ एयरपोर्टको भ्यू, यता चाहिँ ब्रिजको भ्यू। यस्तो बाटोमा एक्सिडेन्ट भयो भने, के गरी एक्सिडेन्ट भयो भने बचाउन नि रेस्क्यु गर्न नि यस्तो झ्याउ हुन्छ। त्यही भएर आफै विचार गरेर हिँड्नुपर्छ है साथीहरू। One miss game finish. यो बाटो त कस्तो स्टिफ रहेछ क्या, ओह्रालो क्या ठाडो ओह्रालो, यस्तै सिधै छ। त्यही भएर बिस्तारै बिस्तारै चढौँ, हतार गर्नु हुँदैन। आफ्नो ज्यान सबभन्दा प्यारो। अब फेरि यत्रो माथि चढ्नु पर्ने, ओ my God. केही छैन, चढिन्छ। यही चढ्नको लागि त आएको नि भनेर आफूलाई त्यसरी मोटिभेट गर्नुपर्छ क्या, नत्र भए कहिले अगाडि बढ्न सकिँदैन। पसिनै पसिना भयो, तर यो रमाइलोको पसिना हो कि, रमाइलोको पसिना। मजा आइरहेछ नि त। अनि यस्तो ठाउँमा हिँड्न पाउँदा कहिलेकाहीँ यसरी हिँड्न मजा आउँछ। जे होस्, सधैँ त सकिँदैन, महिनामा दुई तिनचोटि, धेरै भयो दुई तिनचोटि सक्छ भने त विकेन्डै पछि छुट्टी पछि गयो नि भयो नि। तर कहिलेकाहीँ रेस्ट चाहिन्छ। तिनजना भेटियो। नाइस बाटो। 1 किलोमिटर भएछ है। अघि नै गरेको भए त कति किलोमिटर भइसक्थ्यो। आधी बाटोमा बल्ल चेक गरेको, रेकर्ड राख्नु पर्यो भनेर क्या, कति टाइम हुँदो रहेछ, कति हिँड्दो रहेछ, मैले कति स्टेप लिँदो रहेछ, डिस्टेन्स कति कभर गर्दो रहेछ भनेर। के हो फेरि यो?
हाइकिङ गयो भने के के, हाइकिङ गयो भने के के देखिन्छ देखिन्छ क्या, त्यही भएर रमाइलो लाग्छ मलाई। कस्तो कस्तो फुलहरू, रुखहरू, कहिलेकाहीँ बाँदरहरू, सुँगुरहरू। कसो हङकङमा चाहिँ बाघ भालुहरू आउँदैन, नत्र यसरी जान सकिँदैन, अलि डेन्जर हुन्छ नि त। त्यस्तोहरूसँग फेरि लड्न पनि सकिँदैन, डर हुन्छ अलि। त्यही भएर हङकङमा ठिक छ क्या हाइकिङ गर्न चाहिँ, हङकङमा ठिक छ। ठाउँहरू पनि टन्नै छ हाइकिङ गर्ने, बाटोहरू पनि कस्तो मजाले बनाइदिएको। ऊ यहाँ चिप्लो रहेछ बाटो। ऊ पानी पऱ्यो, सिमसिम पानी पऱ्यो। ओ ठुलो पानी पऱ्यो भने छाता निकाल्नुपर्छ। पानीको आवाज सुनौँ न, पानी परेको आवाज। फेरि यहाँ पनि भेटियो, ऐसेलु हो कि के हो? ऐसेलु होला जस्तो लागिरहेको मलाई, यो रातोवाला हो कि होइन? टन्नै फले रहेछ क्या, यता पनि छ। यस्तै हुन्छ कि कस्तो हुन्छ ऐसेलुको रुख, मैले त बिर्सिसकेँ। सानोमा पाउँथ्यो, यसो कहिलेकाहीँ गाउँतिर जाने बेलामा भेट्थ्यो अनि खाइन्थ्यो हल्का फुल्का, बिर्सिसक्यो अनि कस्तो हुन्छ भनेर। येल्लो कलरको हुन्थ्यो तर त्यो पातहरू चाहिँ कस्तो हुन्थ्यो बिर्सिगयो क्या। यो अस्तिको टाइफुनले भाँचिदिए जस्तो छ, यी लास्टै पुरानो नि भइसक्यो रहेछ नि त। त्यही भएर टाइफुनको बेला यसरी बाहिर यस्तो आउटडोरहरूतिर आउनु हुँदैन क्या। यो रुखको हाँगा साका कति पुरानो हुन्छ, कोही कुहिएर झर्न लागेको हुन्छ, अनि हावाले गर्दा खसालेर अनि टाउकोतिर लाग्यो भने एक्सिडेन्ट हुन्छ, घाइते भइन्छ। अनि यस्तो ठाउँमा रेस्क्यु गर्न नि गाह्रै हुन्छ फेरि। त्यही भएर मेनली त हावा टाइफुनहरू आएको बेलामा चाहिँ एभोइड गर्नुपर्छ हाइकिङ चाहिँ। Hiking, camping. Hong Kong international airport यत्रो ठुलो, कति ठुलो छ क्या आमामा। क्याथे पेसिफिक उड्दैछ त्यहाँ, टेक अफ हुँदैछ। खोलै खोला तिरै तिर अँध्यारो र भिरै भिर, मनमा छ पिरै पिरो भन्ने कसलाई, बोलिरहनु है तिमी पूर्णिमाको जुन झैँ, यात्रा हाम्रो यही नै टुङ्गेछ। ए कसो गाइने दाई, आमामा दामी गीत गाएँ क्या मैले, हल्का रमाइलो हुन्छ नि यस्तो बाटोमा आउँदै एक्लै गीत गाउँदै बोल्दै हिँड्दै। अब पुग्न आँटेँ म, अब आधी घन्टा जतिमा म पुग्छु होला तल मेबी। ए एकछिनमै सकिँदो रहेछ खासमा भन्नुपर्दा त यो त। म त बिस्तारै बिस्तारै भिडियो खिच्दै खिच्दै आएर यति टाइम लागेको होला, नत्र भए एकछिनमै सकिन्छ। ऊ डाँडा त यति हो, अब यहाँ अलिकति हिँड्ने बित्तिकै तल आइहाल्छ। सहरतिर गाउँतिर आइपुग्छौँ, सहर चाहिँ अलिक टाढै छ। यहाँबाट चाहिँ एयरपोर्टको गजबको भ्यू देखिँदो रहेछ। ल यही हो हङकङको इन्टरनेसनल एयरपोर्ट। दामी छ, डेन्जर ठुलो छ।
चाहिँ बनाउँदैछ त्यहाँ यतातिर, अझै कति ठुलो बनाउने हो भनेको के। ऊ आमा कस्तो मजाले उडेको यार। प्लेनमा चाहिँ टेक अफ गर्ने बेला चाहिँ मलाई लास्ट डर लाग्छ क्या, टेक अफ र ल्यान्डिङमा। के हो फेरि यो ब्लुबेरी जस्तै, तर ब्लुबेरी चाहिँ होइन यो। अब चाहिँ अझै त्यो डाँडा पनि कट्नुपर्छ मैले, आइसक्यो होला हानेको त अझै टाढा रहेछ नि। यहाँबाट चाहिँ कस्तो दामी देखिँदो रहेछ कि भ्यू, यता केबल कारहरूको सरर क्या मजाले गइरहेछ। अनि उता चाहिँ तुन्चुङ भयो, यता यो एयरपोर्ट साइड भयो, यता चाहिँ ओहो कस्तो मजाको आछु पसिनाले चिसो बनायो। पात कस्तो मजाले उडेछ, वा कस्तो दामी देखेको त्यो सिटीको भ्यू बिल्डिङहरूको। ट्याक्क पछाडि डाँडै डाँडा, यता बिल्डिङै बिचमा बिल्डिङ, फेरि यता डाँडा। कति राम्रो फुल हो। अझै यहाँ फुल्दैछ, चपक्कै फुलेको भए कस्तो दामी देख्थ्यो होला। ए आउँदैछ है। हाइकिङ हिँड्न मात्रै पर्छ, के के देखिन्छ देखिन्छ क्या, सर्पाहरू चाहिँ नदेखियोस्। यहाँ माथि फेरि झुन्डिराखेको होला, घाँटीमा यसरी बेटारेला फेरि बर्बाद हुन्छ फेरि, चोक हानिदिन्छ मलाई सर्पाले। अनि हाइकिङ आएछ, चुरोटको ठुटा यहीँ फालेछ। चुरोट खाएर हाइकिङ कसरी गर्न सक्यो होला, मान्छे देखिँदैन त कोही नि। पानी पर्ने सिजन भएर क्या यहाँ रुखहरू यत्रो, झाडीहरू यत्रो यत्रो पलाएर बाटै छेक्दैछ भनेको। ओ यहाँ त कस्तो चिप्लो चिप्लो, यसरी यसरी हिँड्नु पऱ्यो म त यो ओह्रालोमा त। चिप्ल्यो भने त गयो त, कस्तो ओह्रालो हो फेरि, चिप्ल्यो भने त गयो त। अनि ऊ खाएर के नि यहीँ फाल्यो डिग्रीमा डाँकाहरू। त्यस्तो गर्ने हो यस्तो राम्रो ठाउँमा आएर। ऊ यसरी यहाँ फुलहरू फलिरहेछ, फुलै फुलको बगैँचामा मेरी माया। चेक आउट the डाँडा काँडा गाइज। त्यो बादल के बादल कस्तो दामी देखेको हो। जाम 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 ढिलो हुन्छ अब, छिटो छिटो जानुपर्छ। कति बजिसक्यो? 5 बज्यो, अँध्यारो भयो भने फेरि आँखा देख्दैन यहाँ, लाइट साइट केही छैन। तल चाहिँ पुगिहाल्नुपर्छ अब। आधी घन्टा भनेको आधी घन्टाभन्दा बेसी भइसक्यो, म कन्फ्युज भएछु। अझै तल पनि अझै तल रहेछ, त्यही भएर हिँड्नुपर्छ छिटो छिटो। अझै यत्रो हिँड्न बाँकी छ। अब यताबाट तल झरेर अलि तलबाट देखाउँछु, यसरी यहाँबाट तल झरेर यस्तरी घुमेर त्यहाँ जानुपर्छ म। त्यहाँबाट ट्रेन लिएर अनि घर जाने बल्ल। अझै हिँड्न त बाँकी छ त यार, अझै टन्नै हिँड्न बाँकी छ। मजा आएछ तर हिँड्न। बाटो चाहिँ अघि त्यहाँ माथि चाहिँ लास्ट चिप्लो क्या त्यो जङ्गलतिर, यता चाहिँ अलि छैन। यहाँ चाहिँ अघि घामले सुकिसक्यो होला नि। यता देख्न सक्नुहुन्छ सिटी भ्यू, अनि त्यो बादल चाहिँ कस्तो दामी देखेको हो। कस्तो मिठो बसाएको नेचरको स्मेल।
छुट्टीमा पनि झन् घर बसेको बसेको गऱ्यो भने त अल्छी नै हुँदो रहेछ क्या। त्यही भएर यसो कहिलेकाहीँ चाहिँ बाहिर निस्किनु पर्ने रहेछ, यसो बाहिरको नेचरको आनन्द पनि लिन पर्ने रहेछ कहिलेकाहीँ। साथी छैन म कहीँ जाँदिनँ, साथी भए मात्रै जान्छु भन्यो भने कहीँ पुग्दैन क्या, एक्लै नै हिँड्नुपर्छ कहिलेकाहीँ। यहाँ हङकङमा चाहिँ होइन ऊ त्यस्तो सानो सानो घरहरू भएको ठाउँतिर चाहिँ त्यो एरियालाई चाहिँ भिलेज एरिया भन्छ कि यस्तो ठाउँहरूलाई चाहिँ। अनि यता चाहिँ रेसिडेन्सियल एरिया हो। मजा आएछ एकछिन दौडिन। कहिलेकाहीँ यसरी भाग्नु पनि पर्छ। घर बसेर खाइ खाइ यहाँ डेन्जर मोटायो क्या, त्यही भएर यसो हल्का भाग्दै जस्तो गरिदिएको। दह्रो मोटायो यार, खासै ज्यान त लागेन। यो भुँडी चाहिँ के, भुँडी चाहिँ दह्रो लाग्छ। बिस्तारै बिस्तारै घटाउँदै जानु पऱ्यो। अब गर्मीमा घट्छ, बोसो पग्लिन्छ अब गर्मीमा घामले गर्दा। हिँड्छु म एक्लै जानु छ टाढा, छु अलि बेग्लै म फुल बिचको काँडा, स्वर्गको बाटो हुँदै त्यो पारी नर्कको बाटो हुँदै त्यो पारी डाँडा। लिरिक्स जे पाइ त्यही भयो होला यताउता। ओह पसिनै पसिना भयो भाइ, बल्ल हातैभरि पसिना, बल्ल तल आइपुगेँ। उफ, यहाँ तलतिर अलि ह्युमिडिटी धेरै भएर क्या यस्तो पसिनै पसिना आएको। माथितिर त्यत्रो हिँड्दा केही भएन, थोरै तल झरेको ह्युमिडिटीले गर्दा पसिनै पसिना बनाइदियो त नि, कपडा पनि सब भिजेर लुत्रुक्कै भयो। उफ, आहा कस्तो मजाको घर। बल्ल बल्ल तल आइपुग्यो। अब यहाँबाट म त्यहाँ रोडमा पुग्छु, रोडमा पुगेर बस लिन्छु, बसबाट उता तुन्चुङ जान्छु, तुन्चुङबाट एमटिआर चढेर घर, अनि घर गएर यसो फ्रेस भएर खानासाना खाएर अनि सुत्छु। भोलि काममा पनि जानु पऱ्यो नि, फेरि रेस्ट पनि गर्नु पऱ्यो हल्का त। अनि भिडियो एडिटिङ चाहिँ अब सन्डे गर्छु, सन्डे छुट्टीमा। 4 किलोमिटर हिँडिसकेछ म, तर अझै धेरै नै हिँडेको थिएँ, तर मैले यो आधीबाट मात्रै अन गरेको क्या हाइकिङको। मजा आयो जस आजको दिन बवाल भयो। यहाँ चाहिँ सब पानी पानी हुन्छ होला पानी परेको बेलामा त, ब्ल्याक रेन आएको बेलामा चाहिँ यहाँ सब पानी भरिन्छ जस्तो लाग्यो मलाई। अहिले अलि खासै छैन। सही हो। अब म यसरी हिँड्दैछु, यहाँ सम्म बाटोमा हिँड्दा कस्तो आनन्द आउँदो रहेछ। त्यहाँ उकालो ओह्रालो भयो, ओह्रालो झर्दा त मेरो खुट्टा दुखेर घुँडा दुखेर, हिँड्ने बानी नभएपछि त्यस्तै हो क्या, घुँडा दुख्छ। हिँडिराख्यो भने चाहिँ खासै केही हुँदैन।
यो यस्तो म्याङ्गो जस्तै कति धेरै फले रहेछ। उम्सा सानो घर। ओइ के हो यो त, क्याम्पिङको टेन्ट जस्तो छ त। ग्ल्याम्पिङ हो क्या हो।